बिस्तारै मेरो लाडो उसको पुतीको मुखमा लगे अनि बिस्तारै छिराउन खोजे। सायद उनको पुतीभरि पानी भएकोले गर्दा होला, कुनै गाह्रो नभई मेरो लाडो उसको पुतीमा स्वात्तै भित्र छिर्यो। यसरी चिक्दा मेरो पुरै लाडो उनको पुतीभित्र त छिरेन, तर पनि चिक्न मजा नै आउने रहेछ। यसपालि मेरो आफन्त बित्नु भएकोले दशैंमा टीका लाउन नहुने भयो। दशैंको छुट्टीमा के गर्ने, कहाँ जाने भइरहेको थियो। मेरो साथीले चितवनबाट फोन गर्यो र उसको पनि यसपालि टीका लाउन नहुने कुरा बतायो। अनि मैले यसपालिको दशैंको बिदा चितवन साथीको तिरै बिताउने विचार गरे र अष्टमीको दिन चितवनतिर लागे। बेलुका 4 बजेको गाडी चढेर म हिँडे, करिब 10 बजे चितवन झरे। मेरो साथी गोपाल मलाई लिन आएको थियो र हामी दुवैजना उसको मोटरसाइकलमा चढेर घरतिर लाग्यौं। घरमा पुगेर साथीको आमा, बहिनी रमिला अनि भाइ कृष्णसँग भेटघाट भयो र केही बेर कुराकानी पछि म र गोपाल कोठातिर लाग्यौं। म नुहाई धुवाई गरेर निस्के अनि खाना खान किचन गए। खानपिन सकेपछि केही बेर कुराकानी भयो र हामी सुत्न गयौं। कामको सिलसिलामा गोपालको बुवा दिल्ली जानु भएको रहेछ र 2 दिनपछि फर्कनुहुने थाहा पाए। बिहान करिब 6 बजे मेरो निद्रा खुल्यो र म बाथरुम भएतिर गएँ। बाथरुम भित्रबाट बन्द थियो, सायद कोही पसेको हुनुपर्छ। मैले ढोका खोल्न खोजेको थाहा पाएर भित्रबाट एकछिन म नुहाउँदैछु भन्ने बहिनी रमिलाको आवाज आयो अनि मैले सरी सरी भन्दै पुनः कोठातिर लागे। एकछिनपछि ल बाथरुम खाली भयो है भन्दै रमिला हाम्रो कोठामा छिरिन। भर्खर नुहाएर कपाल खुलै राखेर अनि लुङ्गीले आफ्नो शरीर ढाकेकी रमिला निकै सेक्सी देखिएकी थिए। तैपनि मनलाई सम्हाल्दै ल ल त्यसो भए म जान्छु अब भनेर बाथरुमतिर लागे। बाथरुम छिरेर भित्रबाट छिटकिनी लाएर म पिसाब फेर्न थाले। यसो यताउति नियालेर हेरेको ह्याङ्गरमा एउटा पेन्टी झुन्ड्याएको देखे। मलाई के सुर चल्यो, हतार हतार त्यो पेन्टी झिके र यस ओल्टाई पल्टाई गर्न थाले। सायद त्यो पेन्टी रमिलाको हुनुपर्छ, उनले बाथरुम जान कसैलाई हतार भएको सोचेर होला पेन्टी नधुई त्यतिकै राखेकी रहेछ। पेन्टीको पुती बस्ने भाग निर भिजेको थियो, हल्का सेतो सेतो पानी जस्तो थियो। मलाई खपी नसक्नुभयो, मैले त्यो भाग सुँघ्न थाले। एउटा अनौठो प्रकारको मिठो गन्ध आइरहेको थियो त्यो पेन्टीबाट। मलाई के भो के भो, मेरो लाडो त ठन्केर आयो। म अझै नाकै गाडेर सो पेन्टी सुँघ्न थाले, मेरो लाडो ठन्केर खपी नसक्नुको भयो। अनि मैले बिस्तारै लाडो हल्लाउन थाले, जे सुकै होस् एकपटक छोल्नै पर्ला भनेर कसी कसी छोल्न थाले। रमिलाको पेन्टीलाई देब्रे हातले समातेर नाकमा राखी सुँघ्दै दाहिने हातले छोल्न थाले। करिब 5 मिनेट जति छोलेपछि मेरो लाडोले पिच्च पिच्च नाल झार्यो। मन हलुङ्गा भएर आयो अनि मनमा नै सोच्न थाले, रमिलाको पुतीको रस त यति मिठो छ भने उसको पुती चाट्न र चिक्न पाए कस्तो होला। त्यसपछि लाडो सफा गरे अनि मुख धुइवरी म बाहिर निस्के। कोठमा गए अनि कपडा बदलेर म बाहिर निस्के। रमिला किचनमा चिया बनाउँदै थिए, म डाइनिङ टेबलमा बसे। रमिलाले चिया र बिस्कुट ल्याएर दिई अनि भनी, दाई ल अहिलेलाई चिया र बिस्कुट खाँदै गर्नु, म एकैछिनमा खाजा बनाइहाल्छु है। मैले पनि हुन्छ भन्दै चिया र बिस्कुट खान थाले। चिया खाँदै लुकी लुकी रमिलाको कन्डो दुधको पोका हेर्न थाले। मेरो लाडो त ठनक्क ठन्केर आयो। उसको मिडियम साइजको दुधको पोका सम्झन थाले। च्याप्प समातेर माडिरहँ जस्तो लाग्यो अनि चुसिरहँ जस्तो लाग्यो। जुरुक्क उठेर गई च्याप्प समातेर उसको पुतीमा ल्वामकी ल्वाम छिराउँ झै भएर आयो। बिस्तारै चिया पिइसकेर म पुनः कोठातिर लागे। गोपाल उठेर नुहाई ओरी बसिरहेको रहेछ। हामी केही बेर गफ गर्न थाल्यौं। एकछिनपछि रमिलाले खाजा लिएर आई र हामी खाजा खान थाल्यौं। खाजा खाइसकेपछि गोपाल र म यसो घुमघाम गर्न घरबाट निस्कियौं। हामी 10 बजेतिर फेरि घर छिर्यौं। दाई खाना तयार छ है, तातोमै खाइहाल्नु, ल बस्नु बस्नु रमिलाले भनी अनि हामी हात मुख धोएर खाना खान बस्यौं। खाना खाइओरी गोपाल र म कोठातिर गयौं। दिनभरि हामी टिभी हेर्दै गफ गर्दै बस्यौं। करिब साँझको 5 बजेतिर रमिलाले पुनः हामीलाई खाजा खान बोलाए। हामी डाइनिङ टेबलमा बस्यौं।
उनले मासु, आलु फ्राई साथै अरू खानेकुरा ल्याएर टेबलमा राखिदिए। बियर खाने हो भनेर गोपालले मलाई सोध्यो। दसैँ हो, खाउन त, मैले सहज रूपमा उत्तर दिएँ। गोपालले फ्रिजबाट चिसो 2 बोतल बियर झिक्यो र हामी बियर खान थाल्यौं। दसैँ हो, आन्टी र रमिलाले पनि अलि अलि बियर लिए भो नि त, मैले उत्सुक हुँदै भने। ल ल हुन्छ, देऊ न त हामीलाई पनि एक एक गिलास, आन्टीले भन्नुभयो र रमिलाले 2वटा गिलास ल्याई। मैले बियर राखिदिए अनि चियर्स भन्दै बियरको चुस्की लिन थाल्यौ। खाँदा खाँदै 8 बोतल बियर सकिएछ, मलाई त झमझम बनायो। आन्टी र रमिलाले पनि अलि अलि मातेको कुरा बताए। ल अब खाना खाने है त भन्दै आन्टीले खाना पस्किन थाल्नुभयो र हामी हात धोएर बस्यौं। खाना खाइसकेपछि म टिभी हेर्न थाले तर गोपाल चाहिँ कोठातिर सुत्न गयो। आन्टी र रमिला किचन सफा गर्न थाले। करिब 10:30तिर रमिला पनि सबै काम सकेर टिभी कोठामा आई। म टिभी मा सोनी च्यानलको प्रोग्राम हेर्दै थिएँ। उनी मेरो छेउमा आएर बसी। हामी बीच पढाइ सम्बन्धी कुरा चल्न थाल्यो। करिब आधा घण्टा कुरा गरेपछि म पिसाब फेर्न बाथरुम गएँ अनि आए। रमिला टिभी मा गीतको च्यानल लाएर बसिराथी। म पनि गीतहरू हेर्दै बसे। करिब 11 बजेतिर म उठेर कोठातिर जान लागे। एकछिन बस्नुन् अनि जानु नि सुत्नु, किन हतार गर्नु भएको, रमिलाले भनी। मैले पनि हुन्छ नि त भन्दै पुनः सोफामा उछेउमा बसे। सबैजना सुतिसकेका थिए। दाई, म एउटा कुरा सोध्छु, नरिसाउनु ल, रमिलाले भनी। हुन्छ सोध्न, किन रिसाउनु र, मैले जवाफ फर्काए। दाई, म एउटा कुरा सोध्छु, नरिसाउनु ल, रमिलाले भनी। हुन्छ सोध्न, किन रिसाउनु र, मैले जवाफ फर्काए। तपाईको गर्लफ्रेन्ड छ कि छैन, उनले लजाउँदै सोधी। छैन नि, म जस्तोलाई कुन केटीले मन पराउँछ र, मैले भने। किन मन नपराउनु र, तपाई राम्रो हुनुहुन्छ, बानी बेहोरा पनि राम्रै छ जस्तो छ, उनले भनी। खै सायद अहिलेसम्म कुनै केटी मेरो लागि जन्मेको छैन कि, मैले जवाफ फर्काए। अनि तिम्रो चाहिँ बोयफ्रेन्ड छ कि छैन त, मैले तुरन्तै उसलाई सोधे। बोयफ्रेन्ड भनेर नै चाहिँ छैन, तर मन पर्ने एकजना केटा चाहिँ छ, तर उसले मन पराउँछ पराउँदैन थाहा छैन, उनले अलि लजाएको स्वरमा भनी। हो र, अनि प्रपोज गरेको छैनौ त, मैले पुनः सोधे। छैन नि, पहिला पढाइ नै सकाउँ कि भनेर नि, उनले जवाफ फर्काए। ए, त्यो पनि राम्रै हो, मैले उसको ढाडमा धपधपाउँदै भने। ऊ मेरो अझ नजिकै आउँदै भनी, साँच्ची म तपाईलाई कस्तो लाग्छ, उनले सोधी। उनको फिला मेरो फिलासँग टाँसिएको थियो। उनको दुधको पोकाहरू लुगा बाहिरबाट प्रष्ट देखिन्थ्यो। उनले टाइट टी सर्ट लाकी थिए र टाइट पेन्ट। तिमी असाध्यै राम्री छौ नि, तिमीलाई पाउने त भाग्यमानी हुन्छ, मैले उनलाई फुर्काउन जवाफ दिए। होला होला, म त्यति राम्री त छैन, म भन्दा मेरा साथीहरू कति राम्री छन्, उनले मधुरो स्वरमा जवाफ दिए। हो क्या, तिमी राम्री छौ, तिम्रो जिउडाल पनि मिलेको छ, मैले उनको गालामा समाउँदै भने। धन्यवाद तपाईलाई, मलाई राम्री भन्नुभएकोमा, उनले जवाफ दिए। उनको गाला समाउँदा उनले कुनै प्रतिकार गरिनन्, जसले मलाई अझ अगाडि बढ्ने हौसला प्रदान गर्यो। अनि मैले बिस्तारै उनलाई अङ्गालो हालेर भने, तिमी राम्री छौ, तिमी जस्तो केटी पाए त म अहिले नै I love you भन्थे, मैले साहस गरेर भने। हो र, ल हेरौ न त I love you भनेको भन्दै उनी अझ मसँग टाँसिन थाली। मैले सोचे मौका यही हो, अनि उसलाई दुवै हातले अङ्गालोमा हालेर बिस्तारै कानको छेउमा I love you भने। उनी मेरो अङ्गालोबाट फुत्की अलि पर गएर हाँस्न थाली। म फेरि उनलाई समाउन अझ नजिक गएँ। साँच्ची भनेको, I love you, मैले उनलाई पुनः अङ्गालोमा बाँधेर भने। उनी केही नभनी मेरो छातीमा टाउको राखेर बसिरहिन्। मलाई अझ खपी नसक्नुभयो, उसको गालामा किस गर्दै भने, I love you Ramila, के तिमी मेरो गर्लफ्रेन्ड बन्छौ? उनले केही पनि भनिनन्। यस भन कि नभन, नत्र म सुत्न जान्छु, उनले लजाएर यस भनी। अनि मैले बिस्तारै उनको गालामा निधारमा किस गर्न थाले। अब मलाई कुनै डर थिएन, जसले गर्दा मैले बिस्तारै उनको मुखमा मेरो मुख लगे अनि बिस्तारै मुखमा किस गर्न थाले।
बिस्तारै बिस्तारै मेरो जिब्रोले उसको जिब्रो खेलाउन थाले। मेरा हातहरू सुस्तरी सुस्तरी उनको दुधको पोकातिर सार्न थाले। एकछिन दाइ वा आमा आउनुभयो भने मार्नुहुन्छ, उनले डराउँदै भनी। आउँदैनन् होला, सबै मस्त निद्रामा छन् क्या, मैले उनलाई अङ्गालोमा बाँधेरै जवाफ फर्काए। बिस्तारै उनलाई किस गर्दै टी सर्ट बाहिरबाट नै उनको कसिलो दुधको पोकाहरू मार्न थाले। उनी स्वा स्वा गर्दै लामो लामो सास फेर्न थाली। मेरो लाँडो ठम्केर कट्टु नै च्यातेर बाहिर निस्केला झै भएको थियो। बिस्तारै उनको टी सर्ट भित्रै हात लगेर उनको दुध मार्न थाले। उनलाई किस गर्दै मैले दुवै हात उसको ढाडतिर लगेर ब्राको हुक खोलिदिए र दुवै हातले उसको दुवै दुधको पोकाहरू मार्न थाले। एया दुख्यो, अलि बिस्तारै गर्नु न, उनले रुन्चे स्वरमा भनी। सरी सरी, म त जोसमा आएर बेसरी गरेछु, ल ल अब बिस्तारै गर्छु भने अनि दुधको पोकाहरू बिस्तारै बिस्तारै मार्न थाले। अब उनी पनि मलाई किस गर्दै थिए, उनीलाई पनि अब जोस चढे जस्तो थियो। करिब 10 मिनेट जति किस गर्ने र दुध मार्ने काम भएपछि मैले उनलाई सोफामा बसाए। उनी कुनै अप्ठ्यारो नमानी बसिरही। अनि मैले उनको टी सर्ट र ब्रा खोले। उनको कसिलो दुधको पोका देखेर ममा एक प्रकारको तरङ्ग पैदा भयो। अनि म उसको अगाडि बसे अनि उनको दुधको मुन्टो जिब्रोले खेलाउन थाले। उनी आँख चिम्म गरेर लामो लामो सास फेर्दै थिए, स्वा स्वा स्वा। अब ममा सहन सक्ने स्थिति थिएन। कति बेला उसको पुतीको दर्शन गरौँ, मेरो लाडो छिराएर मजाले चिकौ भइसकेको थियो। मैले बिस्तारै रमिलालाई सोफामा नै सुताए। उनको पेन्ट खोलिदिए। उनले केही भनिनन्, सायद उनलाई पनि मजा आइरहेको थियो र चिक्नलाई आतुर भइसकेको थियो। उनले गुलाबी रङको पेन्टी लगाएकी रहेछ। पेन्टीको तल भाग भिजेको थियो। सायद मैले उसको दुधको पोका माडेकोले उसको पुतीबाट पानी झरेको हुनुपर्छ। मैले पेन्टी बाहिरबाटै उनको पुती खेलाउन थाले। उनी त झन इमोसनमा आइछ क्यार, आहा ओहा उफ भन्दै कराउन थाली। मलाई उनको त्यो आवाजले झन ऊर्जा प्रदान गर्यो। मैले उनको कट्टु पनि खोलेर फ्याँकिदिए। अब उनी मेरो अगाडि नाङ्गै थिए। मैले पनि हतार हतार आफ्नो सबै लुगा खोले अनि उनको पुती खेलाउन थाले। देब्रे हातले उनको पुतीको टिसी खेलाउन थाले अनि दाहिने हातले उनको दुधको पोकाहरू मार्न थाले। करिब 10 मिनेटपछि उनको पुतीबाट पानी झर्न थाल्यो। मेरो हात पुरै च्याप च्याप भयो। उनी सुस्केर हाल्दै आफ्नो कन्डो हल्लाउन थाली। सायद उनलाई पनि खपी नसक्नु भइसकेको थियो, त्यसैले अब उनी आँखा चिम्म गरेरै मलाई अङ्गालोमा बाँधेर किस गर्न थाली। मैले उसको दाहिने हात समाएर मेरो लाडोमा राखिदिए। उनी अब मेरो लाडो खेलाउन थाली। यस्तो लाग्थ्यो लाडो खेलाउन उनी खप्पिस थिए। लाडोलाई च्याप्प समाएर उनी भित्र बाहिर गर्न थाली। मैले केही नभनी उको पुती खेलाउन थाले र सँगसँगै दुध पनि मार्दै थिए। यस्तै 5 मिनेट जति पछि मैले उनको खुट्टा फटाएर अब चिक्ने अवस्थामा मिलाए। बिस्तारै मेरो लाडो उसको पुतीको मुखमा लगे अनि बिस्तारै छिराउन खोजे। सायद उनको पुतीभरि पानी भएकोले गर्दा होला, कुनै गाह्रो नभई मेरो लाडो उसको पुतीमा स्वात्तै भित्र छिर्यो। आहा, उनी कराई। अब म बिस्तारै बिस्तारै उनलाई चिक्न थाले। म जति उनलाई ठेल्थे उनी त्यति नै तलबाट कन्डो हल्लाउँदै मलाई पनि ठेल्थी। यस्तो लाग्थ्यो उनी चिक्न र चिकाउन पनि सिपालु भइसकेकी थिए। मलाई कुनै मतलब नै थिएन, जे होस् आज पनि एउटा पुती चिकिँदै थियो। यही सम्झेर म उनलाई कस्सी कस्सी चिक्न थाले। उनी पनि मलाई तलबाट माथि उफ्रिँदै साथ दिँदै थिए। 10 मिनेट जति यो अवस्थामा चिकेपछि मैले मेरो लाडो उसको पुतीबाट निकाले र उनलाई सोफाबाट उठाए। तिमीलाई कस्तो लागिरहेछ रमिला? मैले अन्जान भएर सोधे। मलाई त अचम्म लागिरहेको छ, हामी कसरी यस्तो गर्न थाल्यौ है, मलाई त सपना जस्तो लागिरहेको छ। तपाई मेरो दाईको साथी, तर तपाईसँग नै म आज सेक्स गर्दैछु, दाईले थाहा पायो भने त बर्बादै हुन्छ, उनले भनी। कसरी थाहा पाउँछ र तिमी पनि भन्दैनौ, म पनि भन्दिन, होइन? मैले जवाफ दिए। त्यो त हो, तैपनि, उनले लजाउँदै भनी। छोड्देऊ यो कुरा, खै सोफामा हात राखेर घोप्टो परेर बस, मैले उनलाई सोफातिर ढकेल्दै भने।
उनी पनि मैले भने जस्तै गरेर बसी। हुन सक्छ उनले यो पोजिसनमा पहिले पनि चिकिसकेको हुनुपर्छ। उनी खुट्टा फट्याएर घोप्टो परेर चिक्न सजिलो हुने गरी बसी। मलाई खासै गाह्रो भएन र मैले उनलाई कुकुरले चिकेको स्टाइलले चिक्ने विचार गरे। बिस्तारै मेरो लाँडो उनको पुतीमा छिराए। एया दुख्यो, बिस्तारै गर्नु न, यसरी गर्दा त दुख्छ, उनले कराउँदै भनी। अनि मैले बिस्तारै उनको पुतीमा लाँडो छिराए र बिस्तारै बिस्तारै धक्का दिन थाले। उनी आह ओह उफ उफ गर्दै कराउन थाली। उनका ती सुस्केराहरूले मेरो जोस बढ्न थाल्यो र बिस्तारै बिस्तारै चिकाइको स्पिड बढाउन थाले। अब भने म फुल स्पिडमा उनलाई चिक्न थाले। कचक कचक कुचुक कुचक ठ्याप ठ्याप यस्ता आवाजहरू सो कोठामा गुन्जिरहेको थियो। म बल गरी गरी उनलाई पछाडिबाट चिक्दै थिएँ। उनी पनि कन्डो हल्लाउँदै मलाई साथ दिँदै थिए। उनी निकै जोसमा कराउँदै थिए, अझै कसेर, अझै कसेर, अलि छिटो, अलि छिटो। म पनि भएभरको बल लगाउँदै उनको कम्मर समाउँदै चिक्न थाले। करिब 7-8 मिनेट जति चिकेपछि मेरो माल झर्ला जस्तो भयो अनि फुत्त मेरो लाडो उसको पुतीबाट बाहिर निकाले। किन निकाल्नु भएको, गर्नु न प्लिज, रमिला स्वा स्वा गर्दै कराउन थाली। एकछिन न, मेरो झर्न लाग्यो क्या, मैले भने अनि उनलाई मतिर फर्काएर फेरि किस गर्न थाले। एक हातले फेरि उसको पुती खेलाउन थाले। 2-3 मिनेटपछि मैले उनलाई भुइँमा कोल्टे पारेर सुताए अनि म उनको पछाडिपट्टि कोल्टे परेर सुते। उनको एउटा खुट्टा माथितिर उचाले अनि बिस्तारै उनको पुतीमा मेरो लाडो छिराए। यसरी चिक्दा मेरो पुरै लाडो उनको पुतीभित्र त छिरेन, तर पनि चिक्न मजा नै आउने रहेछ। बिस्तारै बिस्तारै पछाडिबाट उनलाई चिक्न थाले। यसरी धेरै बेर चिक्न सकिन, थाकिदो रहेछ र पुनः उठेर उनलाई उतानो बनाए अनि उनको दुवै खुट्टा मेरो काँधमाथि राखे र फेरि उनलाई चिक्न थाले। यसरी चिक्दा चाहिँ पुरै लाडो उनको पुतीभित्र छिर्यो। म बल गरी गरी उनलाई यसरी नै चिक्न थाले। उनी फेरि आ ओह उफ अझै अझै छिटो छिटो भन्दै कराउन थाली। यसरी लगातार 5 मिनेट जति चिकेपछि मैले मेरो लाडोबाट निस्केको माललाई सम्हाल्नै सकिन र उनको पुतीभित्र सबै माल झारिदिए। म थाकेर निकै शिथिल भए र उनको माथि नै पल्टिरहे। सायद रमिलालाई अझै चिकाइ पुगेको थिएन क्यार, उनी मुनिबाट कन्डो हल्लाउँदै गर्नु न प्लिज भन्दै कराउँदै थिए। म बचेको बल प्रयोग गर्दै फेरि हल्लिन थाले। लाडो सुकेर लुत्रुक्क परिसकेको थियो, तैपनि उनलाई माथिबाट धक्का दिँदै थिए। 2 मिनेट जति पछि म हल्लिनै सकिन र लाडो बाहिर निकालेर उसको छेउमा पल्टिए। उनी पनि स्वा स्वा गर्दै लामो लामो सास फेर्दै थिए। 5 मिनेट जति हामी त्यही अवस्थामा पल्टिरह्यौँ। कस्तो लाग्यो रमिला, मैले सोधे। रमाइलो भयो, खुसी लाग्यो, मजा आयो, उनले लामो लामो सास फेर्दै भने। मलाई पनि मजा आयो, तिम्रो अनुहार मात्रै होइन सबै थोक राम्रो रहेछ, I love you भन्दै उनलाई किस गर्न थाले। उनले पनि I love you भन्दै मलाई अँगालो हाली र किस गर्न थाली। ल अब सुत्न जाउँ ल, भोलि फेरि गर्ने नि है भन्दै म उठेर कपडा लाउन थाले। उनी पनि हुन्छ हुन्छ भन्दै उठी र कपडा लाउन थाली। Good night, I love you भन्दै म उसलाई किस गरे अनि हामी छुट्टियौँ। उनी पनि thank you, I love you too भन्दै बाथरुमतिर लागि। म पुरै थाकेकोले कोठामा छिर्न बित्तिकै खाटमा पल्टे। रमिलाको दुधको पोका पुती उनलाई चिकेको झलझली आँखामा आइरह्यो। कतिबेला बिहान हुन्छ अनि फेरि चिकौला भन्ने सम्झँदा सम्झँदै म बुसुक्कै निदाएछु।